Newton's third law of motion. आज हामी Newton's third law of motion पढ्छौँ र त्यसपछि कन्जर्भेसन अफ लिनियर मोमेन्टम पनि प्रुभ गर्छौँ त्यसैबाट। So Newton's third law of motion भनेको for every action there is equal and opposite reaction. अब एक्सन र रियाक्सन भनेको चाहिँ मैले अर्को भिडियोमा गराइसकेको थिएँ, त्यही पनि म फेरि पनि भनिदिन्छु। For every action there is equal and opposite reaction. Suppose एउटा हाम्रो टेबल छ अथवा फ्लोर छ, त्यसमा मैले दुईटा बडी लिएँ, स्फेरिकल बडी, र suppose this body is moving with velocity v and strikes to this body, second body. यो सेकेन्ड बडी भयो, यो फर्स्ट बडी भयो। यसको मास सपोज एम छ, यसको मास सपोज क्यापिटल एम छ। भनेपछि अब यो यसमा कोलाइड भएपछि के हुन्छ, यो सेकेन्ड बडी चाहिँ हिँड्न थाल्छ। अब हो, यो सेकेन्ड बडी किन हिँड्यो त, सेकेन्ड बडी किन हिँड्यो त भन्नुको मतलब अब यो सेकेन्ड बडीमा फोर्स नलाइकन सेकेन्ड बडी त्यसै त हिँड्दैन। भनेपछि सेकेन्ड बडीमा फोर्स एक्ट गर्यो, कोलाइड गरेपछि सेकेन्ड बडीमा फोर्स एक्ट गर्यो र त्यो फोर्सको कारण सेकेन्ड बडी हिँड्न थाल्यो। भनेपछि त्यो फोर्सलाई हामी भन्छौँ एक्सन फोर्स, एक्सन फोर्स भन्छौँ है। र यो फर्स्ट बडी चाहिँ जुन कोलाइड भयो यो सेकेन्ड बडीमा, त्यसको भेलोसिटी त घट्छ होला नि। फर्स्ट बडीको जब कोलाइड भइसके पछाडि यो फर्स्ट बडीको भेलोसिटी त घट्छ होला नि। त यो चेन्ज इन जुन भेलोसिटी भयो नि, त्यो भेलोसिटी यत्तिकै घट्छ र त्यसमा के हुनु पर्यो, त्यसमा त्यो फर्स्ट बडीमा पनि must be acting force, force act नगरिकन त त्यो बडीको भेलोसिटी पनि घट्ने त भएन। भनेपछि फर्स्ट बडीमा के फोर्स एक्ट गर्यो, तर कुन डिरेक्सनमा, अपोजिट यतातिर एक्ट गर्यो, र यो सेकेन्ड बडीमा चाहिँ यतातिर एक्ट गर्यो। त्यही भएर यो यता फर्स्ट बडी सेकेन्ड बडी चाहिँ यतातिर हिँड्न थाल्यो है, सर्टेन भेलोसिटी गेन गरेर। र यो फर्स्ट बडी जुन ठोक्यो नि त्यसमा चाहिँ अपोजिट डिरेक्सनमा फोर्स एक्ट गर्यो, त्यस पछाडि त्यसको चाहिँ भेलोसिटी घट्यो, त्यसलाई भन्छ हामी रियाक्सन फोर्स, रियाक्सन फोर्स। र यो एक्सन फोर्स र रियाक्सन फोर्स बराबर हुन्छ, यो चाहिँ न्युटन्सको थर्ड ल हो। जहिलेसुकै एक्सन फोर्स र रियाक्सन फोर्स बराबर हुन्छन्, त्यो न्युटन्सको थर्ड ल हो। यसलाई हामी अब चाहिँ अर्को प्रुभ गर्छौँ momentum, conservation of momentum. Momentum भनेको अब मोमेन्टमको मैले भिडियो त गराइसकेको, कन्जर्भेसन अफ लिनियर मोमेन्टमको नि भिडियो सायद गराएको थिएँ, तै पनि म यहाँ चाहिँ हल्का कन्जर्भेसन अफ लिनियर मोमेन्टम चाहिँ भनिदिन्छु, त्यसपछि हामी त्यसलाई प्रुफ पनि गर्छौँ। लिनियर मोमेन्टम अब चाहिँ यसैमा हेरौँ न, यसमा चाहिँ हाम्रो फर्स्ट बडीको सर्टेन मोमेन्टम हुन्छ, मास विथ भेलोसिटी छ। सेकेन्ड बडीको मोमेन्टम जिरो, अब यसको भेलोसिटी सुरुमा सपोज छैन, velocity is equal to zero, यो रेस्टमा छ सेकेन्ड बडी सपोज, भनेपछि यसको भेलोसिटी जिरो भनेपछि सेकेन्ड बडीको मोमेन्टम अहिले जिरो भयो। फर्स्ट बडीको मोमेन्टम चाहिँ एमभी भयो, एमभी, यसको मोमेन्टम चाहिँ एमभी भयो है। अब यो यसमा ठोकिसके पछाडि यसले भेलोसिटी गेन गर्यो, भन्नुको मतलब यसमा मोमेन्टम आयो, यसमा मोमेन्टम चेन्ज आयो, फोर्स एक्ट गर्ने बित्तिकै के हुन्छ, चेन्ज इन मोमेन्टम आयो, भनेपछि यसमा मोमेन्टम आयो सेकेन्ड बडीमा है। सेकेन्ड बडीमा मोमेन्टम आयो, सपोज एमभी, यसलाई भी टू मानौँ, भी टू, एमभी टू है। सेकेन्ड बडीमा मोमेन्टम आयो, चेन्ज इन मोमेन्टम भयो यो एक्सन फोर्सको कारणले है। त्यसपछि फर्स्ट बडीमा पनि चेन्ज इन मोमेन्टम आयो, किनभने यसको भेलोसिटी त घट्यो पहिलाको भन्दा रिएक्सन फोर्सको कारणले है। त्यसमा पनि चेन्ज इन मोमेन्टम आयो। अब पहिला एमबी थियो, अहिले चाहिँ एम, अब यसको भेलोसिटी चाहिँ यसलाई भी वान मानेर यसलाई यु मानिदिउँ बरु, इनिसियल भेलोसिटी you मानिदिउँ, यसलाई चाहिँ यु मानिदिउँ होइन। अनि यसको भेलोसिटी भी वान मानिदिउँ, फर्स्ट बडीको चेन्ज भइसके पछाडिको भेलोसिटी भी वान मानिदिउँ। भनेपछि यसको मोमेन्टम कसरी कति चेन्ज भयो, MU थियो माइनस MV1। Final momentum यो भयो, इनिसियल मोमेन्टम यो थियो, यो चाहिँ डिफ्रेन्स भनेको चेन्ज भयो है। अनि सेकेन्ड बडीको पनि मोमेन्टम कति भयो, पहिला 0 थियो, अहिले चेन्ज इन मोमेन्टम गर्ने हो भने MV2 भयो है। यसको चेन्ज चाहिँ यसमा आएको हो, मोमेन्टम ट्रान्सफर भयो भने नि भयो। फर्स्ट बडीको मोमेन्टमको change is equal to second बडीको मोमेन्टममा चेन्ज, कोलाइड भइसकेपछि मोमेन्टम ट्रान्सफर भयो भनेर बुझे पनि भयो है, मोमेन्टम बुझे पनि भयो। नत्र भने अब कन्जर्भेसन अफ लिनियर मोमेन्टम यहाँ म गर्छु न्युटन्स थर्ड लबाट नै म यो conservation of linear momentum prove गर्छु। भनेपछि जब चाहिँ यो एक्सन फोर्स भनेको चाहिँ हामीले यो फर्स्ट बडीलाई 1, सेकेन्ड बडीलाई 2 भनेछौँ है। फर्स्ट बडीलाई यहाँ 1, सेकेन्ड बडीलाई 2 भनेपछि F12 भनेर के बुझिन्छ? F12 M1 dV1 by dt है, dV1 by dt। यो भनेको त MA जस्तै हो, मास इन्टु एक्सिलरेसन। एक्सिलरेसन भनेको हाम्रो dV1 by dt। यो d by dt चाहिँ मैले पहिलाको भिडियोमा नि गरिसकेको छु। d by dt भनेको डेरिभेटिभ हैन, त्यो भनेको चाहिँ चेन्ज हो, delta V by delta G जस्तै हो। जस्ट यसमा के भयो, डेल्टा टी चाहिँ एकदमै सानो, टेन्स टु 0। यो इन्स्टेन्टेनियसको लागि हो। इन्स्टेन्टेनियस भेलोसिटी, इन्स्टेन्टेनियस तिनीहरूमा पनि मैले यो कुरा गरेको थिएँ काइनेमेटिक्समा। अब यहाँ चाहिँ acceleration equal to dV1 by dt, यो भनेको delta V by delta t नै हो, तर delta t tends to 0, delta t एकदमै सानो हुँदाखेरि delta V by delta t कति हो, हो त्यो हो यसको मिनिङ। जस्ट यहाँ लिमिट राखिदिउँ, delta t tends to 0, लिमिटको अर्थ लिमिटिङ भ्यालु, त्यसको कुनै उस चाहिँ हुँदैन। यसमा खास हाम्रो delta V by delta t नै हो भनेर हामी चाहिँ उ गरौँ। भनेपछि F12 भनेर चाहिँ यो M1 भनेको यो फर्स्ट बडीमा यो रियाक्सन फोर्स हो कि, सेकेन्ड बडीबाट यो फर्स्ट बडीमा लागेको फोर्स, यहाँ अगाडि जुन हुन्छ त्यही सम्झ न, फर्स्ट बडीमा लागेको फोर्स हो। M1 भनेपछि यो M1 भयो, first body M1, second body M2, suppose M2 सजिलो हुन्छ अहिले। भने पछाडि हाम्रो चाहिँ F12 भनेको फर्स्ट बडीमा लागेको फोर्स हो है। अनि dV1 velocity कसरी चेन्ज भयो, कति टाइममा चेन्ज भयो है। अब चाहिँ F21 is equal to action force है, एक्सन फोर्स सेकेन्ड बडीमा लागेको फोर्स, यो एक्सन फोर्स यता है, सेकेन्ड बडीमा लागेको फोर्स कसले गर्दा, फर्स्ट बडी कोलाइड गर्दा, सेकेन्ड बडीमा एक्ट गरेको फोर्स फर्स्ट बडी कोलाइड भएको कारणले है, त्यसलाई एक्सन। त्यो भनेको यो सेकेन्ड बडीमा एक्ट गरेछ भनेपछि सेकेन्ड बडीको यसले चाहिँ के अरे मास भेलोसिटी चेन्ज गर्ने भयो है। अहिले यो V2 भनेको यो V2 चाहिँ होइन है, यो V2 र यो V2 एउटै होइन है, यो V2 र यो V1 र यो V1 एउटै होइन है। अहिले चाहिँ यो चाहिँ V1 V2 चाहिँ मैले चाहिँ M1 M2 मानेर चाहिँ गर्दै हो। यसमा V1 भनेको चाहिँ इनिसियलै भेलोसिटी हो, इनिसियलै भेलोसिटी है। यसमा के बुझ्न पर्यो भन्दाखेरि इनिसियल भेलोसिटी M1 र V1 है फर्स्ट बडीको लागि, र सेकेन्ड बडीको लागि M2 मास र भेलोसिटी V2, V2 फिलहाल यहाँ 0 छ है, सेकेन्ड बडीको भेलोसिटी 0 छ, V2 equal to 0 छ है। भनेपछि अब यहाँ फर्स्ट बडीमा फोर्स लाग्यो भनेदेखि यसमा त के आउने भयो, यो भेलोसिटीमा चेन्ज आउने भयो है। यो भेलोसिटीको चेन्ज With respect to time भनेको यो हो है। यो फर्स्ट बडीको भेलोसिटीमा change with respect to time भनेको dv1 by dt हो है। यो v1 भनेको उसको इनिसियल भेलोसिटी नै हो है, र यो v2 भनेको चाहिँ सेकेन्ड बडीको इनिसियल भेलोसिटी नै हो। र अब यो फोर्स एक्ट गरिसके पछाडि यो भेलोसिटीमा चेन्ज आउँछ है, v2 मा चेन्ज आउँछ। त्यो भनेको हामी रेट अफ चेन्ज कसरी चेन्ज भयो त, त्यो भेलोसिटी कति टाइम लाग्यो चेन्ज, dv2 by dt है। त्यो भनेको हाम्रो के भयो, जति फोर्स लागेको हुन्छ त्यही अनुसारको चेन्ज हुन्छ है। त्यो चेन्ज हुने केमा हो, initial velocity of second body त्यो हो है। फ्रम न्युटन्स थर्ड ल, यो भनेको एक्सन फोर्स हो सेकेन्ड बडीमा लागेको, this is action है, and this is reaction force है। F12 भनेको फर्स्ट बडीमा लागेको रियाक्सन र यो एक्सन चाहिँ सेकेन्ड बडीमा लागेको। सेकेन्ड बडीमा यो डिरेक्सनतिर लाग्छ, फर्स्ट बडीमा चाहिँ यो डिरेक्सनतिर लाग्छ है। यो चाहिँ एक्सन, यो चाहिँ रियाक्सन, फरक फरक बडीमा लाग्छन् एक्सन र रियाक्सन, त्यही भएर तिनीहरू एकअर्कालाई क्यान्सल गर्दैनन्। यो फर्स्ट बडीमा लाग्ने फोर्स हो, यो सेकेन्ड बडी। एउटै बडीमा चाहिँ अपोजिट डिरेक्सनमा दुईवटा फोर्स लाग्यो भने चाहिँ क्यान्सल गर्छ, तर फरक फरक बडीमा चाहिँ फरक फरक हुन्छ। अब चाहिँ हामी फ्रम न्युटन्स थर्ड ल हाम्रो के भयो, F12 equal to minus, just opposite छ नि action and reaction, minus F21 है। जस्ट अपोजिट डिरेक्सनमा छन् एक्सन एन्ड रियाक्सन, त्यही भएर हाम्रो म्याग्निच्युड चाहिँ सेम हुन्छ, equal and opposite magnitude same हुन्छ। एक्सन जति म्याग्निच्युडको हुन्छ त्यति नै रियाक्सन हुन्छ। भने पछाडि अब हाम्रो F12 plus F21 equal to हामी 0 लेख्न सकिन्छ है। F12 plus F21 equal to 0। त्यसपछि हाम्रो यो भनेको त F12 भनेको D M1 D के छ 1 2 dv1 by dt plus M2 dv2 by dt equal to 0 है। त्यस पछाडि हाम्रो यो कन्सटेन्टलाई हामी भित्र राख्न सकिन्छ है। डेरिभेटिभमा कन्सटेन्ट भित्र छ भने बाहिर निकाल्न सकिन्छ, त्यस्तै यो कन्सटेन्ट भित्र छ भने यसरी बाहिर निकाल्न सकिन्छ, जस्ट एबभ प्रोसेस है, बाहिर निकाल्न सकिन्छ, डिभी बाई डिटी लेख्न सकिन्छ। त्यस्तै बाहिर भने भित्र पनि राख्न सकिन्छ, कन्सटेन्ट भयो भने मात्रै है। मास चाहिँ कन्सटेन्ट हुन्छ, टाइमसित चेन्ज हुँदैन। कन्सटेन्ट के को रेस्पेक्टमा, टाइमसित, टाइमको रेस्पेक्टमा यो कन्सटेन्ट, टाइम अनुसार यो चेन्ज नहुने मास है। अथवा एम एक्सिलरेसन गरे पनि भयो, अथवा change in momentum with respect to time, MV भनेको त मोमेन्टम हो हैन, momentum, change in momentum with respect to time, dp by dt एउटै कुरा हो। र अहिले चाहिँ हामी फेरि dm2v2 by dt लेख्न सकियो इक्वल टु 0। र अब हामी यहाँ चाहिँ d by dt एकैचोटि लेख्न सकिन्छ, m1 v1 plus m2 v2 equal to 0। यो चाहिँ किन हो भन्दाखेरि हामीलाई कहिलेकाहीँ यो दियो भने चाहिँ हामीले चाहिँ यो गर्न सकिन्छ क्या, एबभ प्रोसेस। कमन लिएको चाहिँ, कमन लिएको भने नि बुझे पनि भयो है। तर हाम्रो चाहिँ डिफ्रेन्सियलमा चाहिँ जस्तै हाम्रो अब डिफ्रेन्सियलमा चाहिँ एक्स प्लस वाइ छ है, र हामीले यसलाई डेरिभेटिभ गर्नु पर्यो, डी बाई डिएक्स गर्नु पर्यो भने पहिला हामी यसरी भित्रकोलाई ब्राकेटभित्र चाहिँ हामी डेरिभेटिभ गर्नु पर्यो भने dx by dx plus dy by dx यसरी छुट्टा छुट्टै हुन्छ। यो भनेको डेरिभेटिभको एउटा प्रपर्टिज भनौँ न, एडिसन प्रपर्टिज हो। ब्राकेटभित्र चाहिँ सममा छन् भने हामी यसरी छुट्टा छुट्टै गर्न सकिन्छ। र यसैको रिभर्स प्रोसेस हामी यहाँ गरेको हो है। यो चाहिँ डेरिभेटिभमा पनि पढाइ हुन्छ, कुनै गाह्रो कुरा छैन। अब चाहिँ डी बाई डिटी है, भनेपछि यो equal to different derivative of this is equal to 0 भन्नुको मतलब यो एउटा क्वान्टिटी मानौँ यसलाई है। Suppose anything derivative of anything is 0 भनेको त्यो एनिथिङ is constant हो विथ रेस्पेक्ट टु टाइम, त्यो बुझ्नु पर्यो है। कुनै पनि क्वान्टिटी, अहिले चाहिँ यो क्वान्टिटी भयो है, यति होल क्वान्टिटी, यो quantity with respect to time चाहिँ चेन्ज भएन भने चाहिँ त्यसको डेरिभेटिभ 0 आउँछ है। त्यही भएर त्यो quantity is equal to constant with respect to time भन्न पाइयो है। सपोज हाम्रो चाहिँ यो dy by dx equal to 0, y is equal to constant के, y equal to constant c छ भने dy by dx equal to 0 हुन्छ है। एक्समा डिपेन्ड गरेन क्या, y equal to अब जस्तै y equal to cx भएको भए के भयो, y चाहिँ एक्समा डिपेन्ड गर्ने रहेछ। एक्सको भ्यालु 1 भयो भने y को भ्यालु c भयो है, x को भ्यालु 2 भयो भने y को भ्यालु 2c भयो है। त्यस्तै x को भ्यालु 3 भयो भने y को भ्यालु 3c भयो। भनेपछि एक्समा डिपेन्ड गर्ने रहेछ यो y को भ्यालु चाहिँ है, एक्समा डिपेन्ड गर्ने रहेछ। भनेपछि एक्स चेन्ज हुँदाखेरि y पनि चेन्ज हुन्छ। भनेपछि यतिखेर चाहिँ हामी dy by dx गऱ्यौँ भने change in y with respect to x गऱ्यो भने हामी के पाउँछौँ, यहाँ चाहिँ 0 पाउँदैनौँ के, किनभने चेन्ज भइरह, यहाँ चाहिँ 0 पाउँदैनौँ। यसमा चाहिँ हामी डेरिभेटिभ अफ y भनेको cx भयो बाई dx, अनि यो चाहिँ c चाहिँ बाहिर आयो dx by dx, अनि dx by dx भनेको त 1 हो, त्यो चाहिँ पहिला नै गरिसकेको, c भयो इक्वल टु c भयो हो। भनेको मतलब y equal to जस्तो कन्सटेन्ट भयो भने त्यसको डेरिभेटिभ चाहिँ 0 हुन्छ के, भनेको x चाहे जति होस् y को भ्यालु c नै हुन्छ। त्यसको ग्राफ बनाउने हो भने x यहाँ भयो y यहाँ भयो, y equal to c एउटा कन्सटेन्ट, x value जे 1 होस् चाहे 2 होस् चाहे 3 होस् y को भ्यालु जहिले त्यही हुन्छ। भनेपछि यहाँ delta y y by delta x निकाल्नु पऱ्यो भने डेल्टा y चाहिँ 0 हुन्छ के। dy by dx भनेको त delta y by delta x हो, भनेपछि डेल्टा y equal to 0 हुन्छ। त्यही भएर चाहिँ हाम्रो कन्सट्यान्टको डेरिभेटिभ 0 हुन्छ र जसको डेरिभेटिभ 0 हुन्छ त्यसको त्यो क्वान्टिटी चाहिँ कन्सट्यान्ट हो भनेर विथ रेस्पेक्ट अब जेको रेस्पेक्टमा डेरिभेटिभ गरेको छ त्यसको। अहिले यहाँ dy dt छ, टाइमको रेस्पेक्टमा डेरिभेटिभ छ, भनेपछि टाइमको रेस्पेक्टमा यो क्वान्टिटीको डेरिभेटिभ यहाँ 0 आएको छ, त्यही भएर चाहिँ हाम्रो यो क्वान्टिटी चाहिँ कन्सट्यान्ट हो भनेर हामी लेख्न सकिन्छ। भनेपछि m1 v1 भनेको के थियो, initial momentum of first body plus initial momentum of second body. अब यो जहिलेसुकै यो कन्सट्यान्ट हुन्छ भन्नुको मतलब m1 v1 plus m2 v2 time अनुसार चेन्ज हुँदैन के, टाइम अनुसार। अब जस्तै कोलाइड गरिसके पछाडि त अब यहाँ टाइम अनुसार त अब यो चेन्ज हुँदैनको भन्नुको मतलब अब यहाँ सुरुमा यो एउटा मोमेन्टम थियो, यसको मोमेन्टम m1 v1 थियो, यसको चाहिँ m2 v2 थियो। अब यहाँ टाइम अनुसार अब जस्तै यहाँ गएर कोलाइड भयो, कोलाइड भएर फोर्स एक्ट पनि भयो, एक्सन रियाक्सन पनि भयो। एक्सन रियाक्सन हुँदाखेरि पनि हाम्रो चाहिँ यहाँ m1 v1 plus m2 v2 constant निकालिसक्यौँ कि, भन्नुको मतलब हाम्रो चाहिँ यो चाहिँ m1 v1 plus m2 v2 system, एउटा सिस्टम मान्ने एउटा जति यहाँ चेन्ज हुन्छ फर्स्ट बडीमा कोलाइड भइसके पछाडि फर्स्ट बडीमा जति चेन्ज हुन्छ सेकेन्ड बडीमा त्यति मोमेन्टम ट्रान्सफर भयो जस्तो भयो क्या, यसको चेन्ज चाहिँ यसमा गयो भन्ने नि भयो। एज अ होल टोटलमा चाहिँ कुनै चेन्ज हुँदैन, फर्स्ट बडीको मोमेन्टम प्लस सेकेन्ड बडीको मोमेन्टम एज अ होल कहिले पनि चेन्ज हुँदैन। चेन्ज भएको भनेको फर्स्ट बडीमा चेन्ज भयो भने त्यो चाहिँ गेन हुन्छ सेकेन्ड बडीमा, यसमा लस भयो भने यसमा गेन हुन्छ सेकेन्ड बडीमा। यसको यो जस्तै यो भ्यालोसिटीले हिँडिरह्यो भने यसमा ठोक्यो भने चाहिँ यसमा चाहिँ गेन भयो मोमेन्टम, यसमा चाहिँ लस भयो, Loss gain as a whole दुइटैले plus गर्ने भने कन्सट्यान्ट बराबर भयो क्या। भनेपछि यसमा अब जस्तै हामीले यो चेन्ज गऱ्यौँ भने फर्स्ट बडीमा m1 v1 plus m2 v2 constant आएछ होइन, हाम्रो m1 v1 plus M2 V2 equal to constant आएछ। भनेपछि हाम्रो चाहिँ यो फर्स्ट बडीको चेन्ज भयो, सपोज भेलोसिटी चेन्ज भयो है यसको, भनेपछि यसमा नि चेन्ज हुन्छ, त्यो चेन्ज चाहिँ यसमा आउँछ क्या। यो दुई जस्तै यो जतिले यो घट्ने हुन्छ, जतिले यो घट्ने हुन्छ त्यतिले यो बढ्ने हुन्छ र यसको लस चाहिँ यसमा आइसके पछाडि टोटलमा केही चेन्ज आउँदैन, कन्सटेन्टै हुन्छ टोटलमा। त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। सम चाहिँ जहिले पनि कन्सटेन्ट भयो मोमेन्टमको सम। अब यो चाहिँ कन्जर्भेसन अफ लिनियर मोमेन्टम पनि प्रुभ भयो र यति नै।